प्रधानमन्त्री बालेन शाहले उद्योग मन्त्री गौरीकुमारी यादवलाई पक्राउ गर्न आइजिपीलाई निर्देशन दिएको खुलासा। पक्राउको प्रयास असफल भएपछि बालेन सचिवालयका कुमार बेनले फोन गरेरै राजीनामा दिन दबाब दिएको चर्चाले देशैभर मचियो हंगामा। रवि लामिछानेले ढाडस दिए। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले आफ्नै क्याबिनेटकी मन्त्रीलाई थुन्ने योजना बनाएको, मध्यराती आइजिपीलाई फोन गरेर पक्राउको निर्देशन दिएको र बालेनकै टिमबाट फोन गरेर राजीनामा मागेको खबरले यतिबेला नेपाली राजनीतिमा ठूलै तरंग पैदा गरिदिएको छ। पेट्रोलियम पदार्थको मूल्य आफू खुसी घटाएको र त्यस सम्बन्धी सूचना चुहाएको आशंकामा बालेनले उद्योग मन्त्री यादवलाई तत्कालै थुनेर सोधपुछ गर्न असार 16 गते नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई निर्देशन दिएको दावी गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीकुमारी यादवलाई पक्राउ गराउने प्रयास असफल भएपछि प्रधानमन्त्री बालेन शाहको सचिवालयबाट राजीनामा मागिएको पनि दावी गरिएको छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनले मन्त्री यादवलाई फोन नै गरेर राजीनामा दिन आग्रह गरेको बताइएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा कठोर शासन चलाइरहेका प्रधानमन्त्री बालेनले पछिल्लो समय नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका अधिकृतहरूसँग सीधा सम्पर्क गर्न थालेका छन्। प्रधानमन्त्रीको निर्देशनपछि सिनामंगल स्थित आफ्नै निवासमा रहेकी मन्त्री यादवलाई पक्राउ गर्न प्रहरीको भ्यान साइरन बजाउँदै गएको र प्रहरीले घर घेरेपछि मन्त्री यादव र उनको परिवार अत्तालिएको थियो। त्यस लगत्तै मन्त्री यादवले पार्टी सभापति रवि लामिछानेलाई फोन गरेकी थिइन्। फोनमा लामिछानेले मन्त्री यादवलाई नआत्तिन भन्दै ढाडस दिएका थिए। प्रहरी अधिकृतका अनुसार बहालवाला मन्त्रीलाई पक्राउ गर्न प्रधानमन्त्रीले निर्देशन दिएको कुरा आइजिपी दानबहादुर कार्कीले सभापति रवि लामिछानेलाई जानकारी गराइसकेका थिए। कार्कीसँग फोनमा रवि लामिछानेले पनि तत्कालै मन्त्री यादवलाई पक्राउ गर्ने प्रधानमन्त्री बालेनको निर्देशन कार्यान्वयन गर्न नहुने बताएका थिए। यसरी प्रश्न उठ्ने बित्तिकै मन्त्रीहरूलाई हटाउँदै जाँदा राम्रो सन्देश नजाने भन्दै रविले सचेत गराएका छन्। त्यस्तै यस विषयमा आइजिपी दानबहादुर कार्कीले गृहमन्त्री सुदन गुरुङलाई पनि जानकारी गराएका थिए। गृहमन्त्री गुरुङले पनि मन्त्री यादवलाई पक्राउ नै गर्ने सम्मको जोखिम आफूले मोल्न नसक्ने बताएपछि प्रधानमन्त्री शाहको आदेश कार्यान्वयन नभएको गृह मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। सभापति लामिछाने र गृहमन्त्री गुरुङले मन्त्री यादवलाई तत्कालै पक्राउ गर्न उचित नहुने भनेपछि आइजिपी कार्की मन्त्रीलाई पक्राउ गर्न ब्याक भएको बताइएको छ। रवि, सुदन र आइजिपीले नरोकेको भए मन्त्री यादव यतिबेला जेलमा हुन सक्थिन्। पक्राउको प्रयास असफल भएपछि प्रधानमन्त्री शाहका प्रमुख सल्लाहकार कुमार बेनले मन्त्री यादवलाई फोन नै गरेर राजीनामा दिन भनेको कुरा पनि बाहिर आएको छ। स्रोतका अनुसार मन्त्री यादवले आफू राजीनामा दिन तयार रहे पनि राजीनामाको कारणमा अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलियम पदार्थको मूल्य घटाएर जनतालाई राहत दिएका कारण राजीनामा मागिएको भन्ने कुरा खुलाउने ठाडो जवाफ दिएकी थिइन्। सुन्नमा आए अनुसार मन्त्री यादवले विश्व बजारमै पेट्रोलियम पदार्थ घटेको र आफूले जनतालाई राहत दिनका लागि पेट्रोलियम पदार्थको मूल्य घटाएको कुरा मिडियाकै अगाडि सबै कुरा एक्सपोज गरिदिने अडान लिएपछि राजीनामाको विषय अघि नबढेको दावी गरिएको छ। प्रधानमन्त्री बालेन मन्त्री यादवसँग किन रिसाए त? असार 16 गते नेपाल आयल निगमले पेट्रोल, डिजल र खाना पकाउने ग्यासको मूल्य घटाएको सूचना सार्वजनिक गरेपछि प्रधानमन्त्री कार्यालयमा त्यसबारे असन्तुष्टि उत्पन्न भएको उल्लेख गरिएको छ। प्रधानमन्त्री शाहको सचिवालयका एक सदस्यका अनुसार मन्त्रीले यो निर्णय आफू खुसी गरेकी थिइन्। त्यसमाथि उनले केही व्यापारीसँग भेटघाट गरेको सूचना पनि प्रधानमन्त्री कार्यालयमा पुगेको थियो, जसले गर्दा उद्योग मन्त्री यादवसँग प्रधानमन्त्री बालेन शाह आक्रोशित भएका थिए। मूल्य घटाउने निर्णय आफू खुसी गरिएको र सूचना पहिले नै चोयाइएको आशंकामा मन्त्री यादवमाथि निगरानी समेत बढाइएको दावी गरिएको छ। यद्यपि यस विषयमा मन्त्री गौरीकुमारी यादवले कुनै पनि प्रतिक्रिया दिएकी छैनन्। यो प्रकरणमा पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय, सूचना चुहावटको आशंका र सरकारभित्रको समन्वयबारे नयाँ प्रश्न उठाउने घटनाका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाह र मन्त्री गौरीकुमारी यादव बीचको यो प्रकरणले नेपालको राजनीतिमा पद्धति भन्दा पनि व्यक्ति, कानून भन्दा आदेश बलियो हुन खोजेको संकेत गर्दछ। मन्त्री यादवले राजीनामा पत्रमा कारण खुलाउने अडान लिएपछि त्यसले प्रधानमन्त्रीको सचिवालयलाई नैतिक संकटमा पारिदिएको छ। यो घटनापछि प्रधानमन्त्री र मन्त्रीहरूको सम्बन्धमा आएको दरारले दीर्घकालीन रूपमा सुशासनमा असर पुर्याउने निश्चित जस्तै छ।